हेलो साथीहरू, सबैजनालाई welcome छ है। आज चाहिँ हाम्रो म जापानको एनआरएनको बारेमा बोल्दैछु। जुन एनआरएन संस्था छ हाम्रो जापानमा सबैभन्दा ठुलो संस्था भनेर चिनिन्छ। विगत म आएको 2 वर्ष भयो, 2 वर्ष प्लस भइसकेको छ। म जापान आउँदाखेरि नवीन न्युरे दाई हुनुहुन्थ्यो अध्यक्ष है। त्यहाँ दाइले गरेका कतिपय कामहरू मलाई एकदम बेस्ट लाग्छ, कतिपय कामहरू मलाई नराम्रो पनि लाग्छ होला होइन, मैले नथाहा पाएका कुराहरू। म के भन्छु भने चाहिँ अहिले चाहिँ हाल अहिलेको अध्यक्ष एनआरएनको अध्यक्ष चाहिँ हाम्रो सुभाष दाई हुनुहुन्छ होइन। सुभाष दाईले म के भन्छु भने चाहिँ अब जति पनि जापानमा विद्यार्थीहरू आउनुहुन्छ तिनीहरूलाई हामीले कसरी काम दिन सकिन्छ अनि कसरी एउटा साथीहरूलाई एनआरएन छ भन्ने एउटा विश्वास दिलाउन सकिन्छ, त्यति काम चाहिँ गरिदिनु होला भन्छु म। किनकि जापानमा अहिले साथीहरू धेरै हुनुहुन्छ, कतिपय साथीहरूले काम नपाएर यहाँ भौतारिराख्नु भएको छ। अनि काम नपाएका साथीहरूलाई कसरी काम लगाउन सकिन्छ एउटा त्यो चाहिँ अब एउटा हामीहरू तपाईँहरू हामीहरू सबैजना मिलेर होइन त्यो टाइपको एउटा माहौल बनाउनु पर्यो। मेरो अनुरोध छ है हजुरलाई सबैजनालाई, यो कुरा चाहिँ एउटा एनआरएनलाई मात्र नभएर, एनआरएन किनकि जिम्मेवारी संस्था भएर मैले एनआरएनलाई भनेको, अनि अन्य साथीहरू पनि आफ्नो ठाउँबाट कति सकिन्छ है सेवकाई गरेर हुन्छ कि मान्छेहरूलाई कसरी काममा लगाइदिन सकिन्छ। आफ्नो साथीभाइहरू नेपालबाट आउनुभएका भर्खर भर्खर होइन, थाहा हुँदैन नि त उनीहरूलाई, अनि त्यति चाहिँ गरिदिनु होला आफ्नो ठाउँको साथीहरूलाई होइन। अनि दुःखमा परेको बेला सहयोग गर्नुपर्छ भन्छु म नि। अनि त्यो भएर सबैजना साथीहरू आफ्नो ठाउँबाट एकदम है कसरी हुन्छ हामीहरूले नयाँ आएको साथीहरूलाई एकदम सपोर्ट गर्नुपर्छ भन्छु। विशेष गरी एनआरएनलाई चाहिँ म के भन्छु भने चाहिँ विद्यार्थीहरूको लागि कसरी हामीहरूले आज हामीले 40 जना 50 जनालाई काम लगाउन सफल भयौँ भनेर त्यस्तो न्युजहरू हामीले कहिले सुन्न पाउँछौँ त्यही भनिदिनु होला होइन। मेरो यो चाहिँ एउटा एन्सर नै प्रश्न नै हो हजुरहरूलाई है, क्वेसन नै गरेँ अब मैले तपाईँहरूलाई। अनि त्यो दिन पनि छिट्टै आउनु पर्यो। हाम्रो एनआरएनलाई एउटा हाम्रो सन्देश हो, सुझाव हो, किनकि भोलिका दिनहरूमा नेपालबाट जापान आउने साथीहरू दाजुभाइ दिदीबहिनीहरू सबैजनाले जापान आउँदाखेरि चाहिँ एउटा के सोच हुनु पर्यो भन्दाखेरि जापानमा चाहिँ हाम्रो एनआरएन भन्ने संस्था छ, हामी ढुक्क छौँ भन्ने कुरा त्यो संस्थासँग एउटा त्यस्तो लिङ्क हुनु पर्यो भन्छु म चाहिँ। किनकि त्यो भइदिएको भएपछि यदि भएपछि है अनि बेस्ट, अनि सबैजना नेपालीहरूले एउटा विश्वास एनआरएनप्रतिको विश्वास धेरै नै हुनेछ भन्छु म। म पनि एकदम एनआरएनलाई एकदम रेस्पेक्ट गर्छु है। अनि कतिपय कामहरू राम्रो गर्नुभएको छ, अनि मैले थाहा नभएका कामहरू पनि होलान्। अनि त्यही हो, सबैजनाहरू हामीहरू मिलेर अगाडि बढ्नुपर्छ। अनि धन्यवाद सबैजनालाई है त। यसरी नै साथ सपोर्ट सबैजनाले गरिदिनु होला काम नपाएका साथीहरूलाई भन्छु म। हस्, ओत्सुकारेसामा देसु।